नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तिहारको महिमा विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी यमपञ्चक भनेको के हो, औँसीमा लक्ष्मीको पूजा के कसरी सम्पादन गरिन्छ, यसैगरी भाइटीका लगाउनुको तात्पर्यका साथसाथै तिहारका प्रत्येक दिनको महिमा विशेष प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ परिचयबाट। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्मका 5 दिनलाई यमपञ्चक भनिन्छ। 5 दिनसम्म यम सम्बद्ध विषयवस्तुहरूको पूजा आराधना गरिने भएकाले यो समयलाई यमपञ्चक भनिएको हो। यो समयमा यमराज पनि आफ्नी बहिनी यमुना कहाँ टीका लगाउन जाने हुँदा मृत्युको भय हुँदैन भन्ने धार्मिक एवं लौकिक मान्यता रहिआएको छ। यिनै यमपञ्चकको समयलाई तिहार भनेर पनि सम्बोधन गरिन्छ। तिहारको अर्थ पनि चाड अथवा उत्सव पर्व भन्ने अर्थ लाग्छ। मृत्युका देवता यमराजले आफ्नी बहिनी यमुनासँग धेरै समय भेट गर्न पाएका हुँदैनन्। यमुनालाई आफ्ना दाजुसँग भेट्ने उत्कट इच्छा हुन्छ। उनले अनेकौं माध्यम मार्फत दाजु यमराजलाई बोलाउन पठाउँछिन्। काग, कुकुर, गाई आदिलाई दाजु भेट्न पठाए पनि, दाजुलाई निम्तो दिन पठाए पनि दाजुको आगमन नभएपछि बहिनी यमुना स्वयं आफै भेट्न जान्छिन् र भाइटीकाको अवसरमा दाजुलाई टीका लगाइदिन्छिन्। तोरीको तेलमा दुबोको झुप्पो चोबेर दाजु वरिपरि पानी र तेल मिश्रित मसिनो धाराले रेखा कोरी मखमली फूलको मालासहित भाइटीका लगाइदिएको कथा प्रसङ्ग पुराणमा वर्णन पाइन्छ। यही धार्मिक मान्यताका आधारमा काग, कुकुर, गाई, गोवर्धन पर्वतका साथसाथै भाइको पूजा गरी भाइटीका लगाउने शास्त्रीय चलन रहेको छ। अब चर्चा गरौँ को हुन् त यमराज। सूर्य र विश्वकर्मा पुत्री संज्ञाका गर्भबाट जन्मिएका यमराज दक्षिण दिशाका दिक्पाल हुन्। यिनको मुख्य काम पापीहरूलाई नरकको यातना दिएर पापबाट मुक्त गराउनु हो। यमराजकी पत्नीको नाम हेममाला अर्थात् धूमोर्णा र बहिनीको नाम यमुना हो। यमराजको लोकलाई यमलोक भनिन्छ भने यिनले हातमा कालदण्ड धारण गरेका छन्। यमराज र शनिश्चर दाजुभाइ हुन्। अब चर्चा गरौँ यमपञ्चक अन्तर्गतको पहिलो दिन अर्थात् काग तिहार, यसैगरी धन्वन्तरी जयन्तीको बारेमा। कार्तिक कृष्ण त्रयोदशीका दिन कागको पूजा गरिन्छ। काग अत्यन्त चलाक पक्षी हो। सर्वभक्षी प्राणीका रूपमा पनि कागलाई लिने गरिन्छ। कागको पूजा गर्नुका विभिन्न कारणहरू रहेका छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्रा पनि खाइदिन्छ र अन्नबालीलाई जोगाउँछ। कागलाई यमराजको सन्देश सुनाउने दूतका रूपमा पनि लिइन्छ। काग यमराजको अत्यन्त प्रिय पात्र भएकाले सन्देशवाहकका रूपमा कागको विशेष पूजा आराधना हुने गर्दछ। काग तिहारकै दिन समुद्र मन्थनका बेला उत्पत्ति भएका आयुर्वेदका प्रवर्तक धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी जयन्ती पनि मनाइन्छ। यस दिनलाई धनतेरसका रूपमा पनि मनाउने चलन रहेको छ। यस दिन सङ्ग्रह गरिएका वस्तु सुन, चाँदी आदि धातुहरू कल्याणदायी मानिन्छन्। यसैले यस दिन धन जोड्ने चलन रहेको छ। अब आरम्भ गरौँ यमपञ्चकको दोस्रो दिन अर्थात् कुकुर तिहारका बारेमा। कार्तिक कृष्ण चतुर्दशीको दिनलाई कुकुर तिहार भनिन्छ। यसैगरी यस दिनलाई नरक चतुर्दशीका नामले पनि सम्बोधन गर्ने गरिन्छ। यस अवसरमा कुकुरको पूजा गर्नाले नरकजन्य यातनाको भोग गर्नु पर्दैन भन्ने मान्यता पनि रहेको छ। कुकुरलाई आज्ञापालक रक्षक मात्र मानिँदैन कि कुकुर विभिन्न अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने कार्यमा पनि प्रयोग हुने गर्दछ। यसैगरी प्राकृतिक प्रकोप तथा दैवी विपत्ति पर्नु अघि कुकुरले पूर्व सूचना दिने गर्दछ। कुकुरलाई भैरवको वाहनका रूपमा पनि पूजा गर्ने गरिन्छ। अब चर्चा गरौँ लक्ष्मी पूजाको दिनको बारेमा।
कार्तिक कृष्ण औँसीका दिन महालक्ष्मी भगवतीको विशेष उपासना हुने गर्दछ। प्रतिपदा तिथि लागेको अर्थात् शुक्ल प्रतिपदा विद्ध भएको अवस्थामा, प्रतिपदा आरम्भ भएको अवस्थामा गाईको पूजा पनि हुने गर्दछ। गाईलाई पनि लक्ष्मीकै प्रतीक मानिन्छ। महालक्ष्मी धनधान्यकी देवी, ऐश्वर्यकी प्रतीक हुन्। कार्तिक कृष्ण औँसी अन्धकारमय रात रहने र उक्त अवसरमा महालक्ष्मी यो पृथ्वी लोकमा परिभ्रमण गर्ने र जसको घर दीपमालिकाले झलमल्ल छ, जसको घर पवित्र छ, उसकै घरमा महालक्ष्मीको पदार्पण हुने र वास हुने मान्यताका आधारमा पनि यस दिन दीपावली गरेर महालक्ष्मीको पूजा आराधना हुने गर्दछ। महालक्ष्मीको पूजा गरी आफ्ना घरका दराज, सेफ, भण्डार आदिमा स्वस्तिक चिन्ह अङ्कित गरी शुभ लाभ लेख्ने चलन पनि रहेको छ। औँसीको रातमा झलमल्ल दीप बत्ती बालेर चेलीबेटीले भैलिनी खेल्ने चलन पनि हाम्रो समाजमा विद्यमान रहेको छ। महालक्ष्मी भगवती आद्य मातृशक्ति हुनुहुन्छ। सम्पूर्ण देवताको अङ्गबाट प्रादुर्भाव भएकी कमलको आसनमा विराजमान देवीलाई महालक्ष्मी भनेर सम्बोधन गरिन्छ, जसलाई त्रिगुणमयी देवीका नामले पनि पुकारिन्छ। विचित्र रूप, कान्ति एवं सौभाग्यले सुशोभित देवीका हजारौं हात रहेका छन्, जसलाई 18वटा हात भएकी देवीको रूपमा पूजा गर्ने चलन रहेको छ। विशेषतः महालक्ष्मी भगवतीका 8 स्वरूपहरू रहेका छन्। आद्यलक्ष्मी महालक्ष्मी हुन्। यसैगरी धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, सन्तानलक्ष्मी, वीरालक्ष्मी, विजयालक्ष्मी, जयालक्ष्मी र विद्यालक्ष्मी गरी महालक्ष्मीका 8 स्वरूपहरू रहेका छन्। यस अवसरमा महालक्ष्मीका 8 स्वरूपको आराधना हुने गर्दछ। विद्याकी देवीलाई विद्यालक्ष्मी भनिन्छ। ज्ञान, कला, साहित्य एवं सङ्गीतकी देवी साक्षात् सरस्वती हुनुहुन्छ। यसरी त्रिगुणमयी भगवतीको उपासना गर्नाले आयु, आरोग्य र ऐश्वर्यको अभिवृद्धि हुन्छ, सुख शान्ति प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। यही मान्यताका आधारमा नै लक्ष्मी पूजाका दिन भव्य रूपमा दीपमालिका दीपावली गरी महालक्ष्मीको पूजा आराधना गर्ने शास्त्रीय चलन रहेको छ। अब आरम्भ गरौँ यमपञ्चकको चौथो दिन अर्थात् गोवर्धन पूजाको बारेमा। कार्तिक शुक्ल प्रतिपदाका दिन गाईको विशेष पूजा आराधना हुने गर्दछ। यस दिनलाई हल तिहार पनि भनिन्छ। यसैगरी यस दिन गोवर्धन पर्वत बनाएर गोवर्धन पर्वतको पूजा आराधना पनि विशेष रूपमा गरिन्छ। श्रीकृष्ण भगवान गोकुलमा गोपालहरूसँग रहनुभएको थियो। गोपालहरू देवताका राजा इन्द्रको विशेष पूजा आराधना गर्दथे, तर इन्द्रबाट कुनै पनि प्रकारको साथ र सहयोग प्राप्त भएको थिएन। भगवान श्रीकृष्णले एक दिन गोकुलवासीलाई केही पनि साथ र सहयोग प्रदान नगर्ने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाउरा आदि दिने गोवर्धन पर्वतको पूजा गर्नु श्रेयस्कर हो भनेर बताउनुहुन्छ। यसपछि सम्पूर्ण गोकुलवासीहरू मिलेर गोवर्धन पर्वतको भव्य रूपमा गोवर्धन पर्वतको पूजा सम्पादन हुन्छ। यसपछि आफ्नो उपासना नभएको झोकमा इन्द्र रिसाउँछन् र घोर वर्षा गरिदिन्छन्। सर्वत्र घन वर्षा हुन्छ र सबै त्राइमाम त्राइमाम भएपछि श्रीकृष्ण भगवानले सोही गोवर्धन पर्वतलाई आफ्नो हातको कान्छी औँलामा उठाएर उक्त घोर वर्षा, घनघोर असिना पानीसहितको वर्षाबाट रक्षा गर्नुहुन्छ। यसपछि इन्द्रको रिस चूर्ण हुन्छ र इन्द्र पनि आफ्नो शक्तिले काम गर्न नसक्ने रहेछ भनेर श्रीकृष्ण भगवानसँग क्षमा याचना गर्न पुग्दछन्। यसरी गोवर्धन पर्वतको पूजा गर्नाले गोकुलवासीमा सुख, शान्ति र समृद्धि प्राप्त भएका कारण यस अवसरबाट गोवर्धन पर्वतको पूजा आराधना गरिएको हो। गोवर्धन पर्वतमा साक्षात् श्रीकृष्ण भगवान नै प्रतिरूप भएर निवास गर्नुभएका कारण पनि गोवर्धन पर्वतलाई भगवानको प्रतीकका रूपमा पूजा आराधना गरिएको हो। यसैगरी यस अवसरमा नेवार समुदायमा महपूजा गर्ने चलन रहेको छ।
यसैगरी नेपाल सम्वतको पनि नयाँ वर्ष यही शुक्ल प्रतिपदाबाट अर्थात् कार्तिक शुक्ल प्रतिपदाबाट आरम्भ हुने गर्दछ। अब चर्चा गरौँ यमपञ्चकको अन्तिम दिन अर्थात् भाइटीकाको बारेमा। कार्तिक शुक्ल द्वितीयाको दिनलाई भाइटीका भनिन्छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइटीका लगाइदिएको धार्मिक मान्यता रहेको छ। यमपञ्चकका 5 दिन यमराजले आफ्नी बहिनी यमुनाको घरमा बास गर्दछन् र पृथ्वीवासीलाई कालको भय हुँदैन भन्ने धार्मिक मान्यता पनि रहिआएको छ। भाइटीकाका दिन दियो, कलश, गणेशजीको पूजा गरी अष्टचिरञ्जीवीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। यसरी बिमिरो, ओखर आदिको पूजा गरेर, ओखर फोडेर आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइलाई टीका लगाइदिने, आशीर्वाद प्रदान गर्ने हाम्रो शास्त्रीय परम्परा रहेको छ। यसैगरी यस अवसरमा देउसी खेल्ने र रमाइलो गर्ने प्रचलन पनि रहिआएको छ। ओखर यमराजको प्रतीक हो, जसलाई ढोका बाहिर फोडिन्छ। बिमिरो यमुनाको प्रतीक हो, जसलाई पूजा गरेर पवित्र स्थानमा राखिन्छ। कहिले नसुक्ने तेल, मखमली माला र दुबो दीर्घजीवनका प्रतीक हुन्, जसले दीर्घायुको कामना गरिन्छ। यसरी भव्य रूपमा 5 दिनसम्म मनाइने पर्व नै वास्तवमा यमपञ्चक हो। यसलाई तिहार पनि भनिन्छ। तिहारको अर्थ पनि उत्कृष्ट चाड पर्व भन्ने अर्थ नै हुन्छ। यसैले यो समयमा विभिन्न काग, कुकुर, गाई, गोवर्धन पर्वत एवं भाइ पूजा गरेर, महपूजा गरेर तिहार भव्य रूपमा सम्पन्न गरिन्छ। तिहारसँग सम्बन्धित, यमपञ्चकसँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तिहारको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायण प्रसाद निरौला पनि आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। नमस्कार। ॐ भवतु मंगलं जयतु सर्वदा सर्वमंगलं भवतु सर्वदा सर्वमंगलं।
ज्योतिषाचार्य
ज्योतिः
ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।